भाग्यले ठगेकी एउटी चेलीको कथा। एउटा कुरा कान खोलेर सुन, मलाई तिमी जस्तो गाउँको केटीसँग बिहे गर्नु नै थिएन। मैले आमा बुबालाई कति भने, म यस्तो पाखे अनपढ केटीसँग मरे पनि बिहे गर्दिन। तर आमाले मेरो कुरा सुन्नु नै भएन। बरु बिख खाएर मर्छु, बिहे त मैले भनेकैसँग गर्नुपर्छ भनेर मलाई धम्की दिनुभयो। रात दिनको कचकच, दिन रातको धम्की, अनि मैले बाध्य भएर तिमीसँग बिहे गरेँ। तिमीले स्वास्नी हुनुको कुनै कर्तव्य निभाउनु पर्दैन, अनि मसँग पनि लोग्ने हुनुको कुनै अधिकार नखोज, बुझ्यौ? बिचरी मायाले केही कुरा बुझ्नै सकिन। कहाँ उनी आज नवीनसितको प्रेमिल रातको कल्पना गरिरहेकी थिइन्। कहाँ नवीनको यस्तो वचनले मायाको मुटु छिया छिया भयो। जुत्ता पनि नखोलिकन नवीन खाटमा यसै सुत्यो। मायालाई भने के गरौँ गरौँ भयो। उनी राडी ओछ्याएर भुइँमा पल्टिन् र लोग्नेको चिसो व्यवहार र रुखो बोली सम्झिएर रोइबसिन्। आज मायाको बिहेको पहिलो रात थियो। उनी कति खुसी थिइन्। बाहिर आफन्तीहरूको हो हल्ला उनले भित्रै बसी सुनिरहेकी थिए। तर उनको लोग्ने नवीन भने अझै कोठाभित्र आएका थिएनन्। घडीमा 9 बज्यो, 10 बज्यो, 11 बज्यो अनि अन्त्यमा 1 नै बज्यो। नयाँ बेहुली मायालाई अब भने डर लाग्न थाल्यो, मन आत्तिन थाल्यो। तब ढोका खोलेको आवाजले उनी झसङ्ग भइन्। उसैको लोग्ने नवीन आएको रहेछ। नवीन सरासर माया भएको ठाउँमा आयो र मायालाई के भन्यो भनेर त तपाईहरूले सुनि नै सक्नुभयो। बिचरी माया बिहेको पहिलो रातमा नै रोएर बसिन्। नवीनले आमाको ढिपी मानेर मायासँग बिहे त गर्यो, तर कहिले पनि मायासँग राम्रो व्यवहार गरेन। बाबु, माया तेरो अब स्वास्नी भइसकी, उसलाई किन यस्तो नराम्रो भन्छस् भन त? तिमीहरूको भर्खरै बिहे भएको छ, सँगै बस, बाहिर घुम्न जाऊ, एकअर्कालाई चिन बुझ, अनि पो माया लाग्छ। आमाले नवीनलाई सम्झाउँदै भन्थिन्। के रे, मेरी स्वास्नी? आमा, माया मेरो स्वास्नी होइन, माया सिर्फ यो घरकी बुहारी मात्र हो। तपाईँले बिर्सनु भयो होला, मैले छैन। तपाईँले जबरजस्ती मेरो मरेको मुख देख्छस् भनेर मलाई बिहे गर्न बाध्य पार्नुभयो। नवीन झोकिँदै कराउन थाल्यो। भित्र बसेर मायाले भने आमा छोराको कुरा सुनिरहेकी थिए। बिचरी आँसु थाम्नै सकिन। सानो छँदा पनि आमा मरेर बाउले सौतेनी आमा ल्याए। सौतेनी आमाले कति पिट्थिन्, कति हेप्थिन्। बाल्यकालमा उनले कहिले सुखको सास फेर्न पाइनन्। बिहे भएपछि त सुख होला भनेको यहाँ पनि त्यस्तै। यो भाग्यले पनि मलाई मात्र किन ठगेको होला, यही सोच्दै उनको रात रोएरै बित्थ्यो। त्यस्तै सुशील छे, जाँगरिली, भलाद्मी, राम्री पनि छे, अनि यसलाई के चाहियो त? आमा सधैँ बुवासँग गुनासो गर्थिन्। माया र नवीनको सम्बन्ध केवल नामको मात्र थियो। मायाले कोसिस नगरेकी होइन। बोलीले, प्रेमले, वैशले नवीनलाई आकर्षित गर्न खोजेकी पनि थिइन्, तर नवीन परै भाग्थ्यो। तिमीसितको सम्बन्ध एउटा सम्झौता मात्र हो के? कहिलेकाहीँ त मलाई तिमी घाँडै लाग्छ भनेर नवीनले मायाकै अगाडि भन्थ्यो। माया चुपचाप नवीनको छोटा बोली सुनिरहन्थिन्। उसलाई भन्न मन लाग्थ्यो, मन लाग्थ्यो कि आखिर यो सबैमा मेरो चाहिँ के दोष, तर भन्न सक्दिनथे। उता आमा पनि लाचार थिए। छोरालाई कर गरेर बिहे त गराइदिए, तर छोरालाई लोग्ने बनाउन सकिन। यहाँबाट सहरसम्म अफिस जान निकै गाह्रो भयो, अब त उतै कोठा खोजेर बस्छु। एक दिन नवीनले आमालाई भन्यो, हुन्छ हुन्छ, ठिकै छ, बरु बुहारीलाई पनि उतै लैजा। यति भन्नासाथ नवीनले आँखा तरेर आमालाई हेर्यो। उसले मायालाई के सहर लान्थ्यो, आफू एक्लै गयो। त्यसपछि त ऊ हप्ता 10 दिनमा मात्रै घर आउँथ्यो। मायालाई के छ कस्तो छ केही सोध्दैनथ्यो। एक्लोपनले माया न्यास्रिएकी थिए। बिचरी पीरले होला नि दुब्लाउँदै गएकी थिए।
दिनहरू यसरी नै बित्दै थिए। लोग्ने स्वास्नीको चिसिएको सम्बन्ध कहिले न्यानो हुन पाएन। हेर छोरा, तिमीहरूको बिहे भएको 2 वर्ष भइसक्यो। त महिनौ महिना सहर बस्छस्। अब मायाले पनि एउटा बच्चा पाई भने उसलाई पनि साथी हुन्छ, उसलाई बाँच्ने एउटा आधार हुन्छ। आमाको आशय नवीनले बुझिसकेको थियो। ऊ केही नबोली बाहिर गयो। तर जतिखेर पनि त्यही कुरा त्यही कुरा, घरमा दिनरात त्यही कुराले खिचखिच हुन थाल्यो। अन्त्यमा वाक्क भएर नवीनले करैले लोग्ने हुनुको कर्तव्य निभायो र परिणामस्वरूप माया गर्भवती भइन्। आहा, अब त नवीन बुवा हुन लाग्नु भएको छ। अब त उहाँले मलाई अपनाउनुहुन्छ होला।
मायाले कत्रो आशा राखेकी थिए, तर आश गर्नु बेकार।
मायाले गर्भवती समयमा कहिले लोग्नेको माया पाइन। स्याहार सुसार त परै जाओस्। बिचरी कति रुन्थिन्, आखिर गल्ती कहाँ भयो त मेरो, आखिर ममा के कमी छ र? उनी सोध्न चाहन्थिन् तर बोल्नै सकिनन्।
मेरो लागि बिहे गरे हो र त के चाहन्छस् त छोरा भनेर कहिले मेरो मर्जी सोध्नु भयो?
गर्दिन गर्दिन भन्दा भन्दै पनि मर्छु भनी भनी धम्की दिएर बिहे गर्न लाउनु भएको होइन?
तपाईँहरूकै इच्छा अनुसार बिहे त गरे नि, फेरि एउटा बच्चा चाहिन्छ भनेर मलाई कति दबाब दिनुभयो। घरमा बस्ने वातावरण नै थिएन। जतिखेर पनि कचकच, जतिखेर पनि दबाब, कति सहनु।
मलाई सन्तान चाहिएकै थिएन।
तपाईँहरूले मेरो जीवन बर्बाद पारिदिनु भयो। एउटा नचाहेको सम्बन्धमा म जबरजस्ती बाँधिनु पर्यो।
त्यस दिन घरमा ठुलै झगडा पर्यो। मनमा गुम्सिएका नवीनका भावनाहरू रिस बनेर व्यक्त भयो। उसै त 15 दिनमा एक पटक मात्र आउने नवीन अब भने 2 महिनामा एक पटक मात्र घर आउने भएको थियो। यसै भन्छ त भाग्यले ठगेको चेली भनेर। बिचरीले दुई जिउकी हुँदा समेत लोग्नेको हेरचाह के हो, माया के हो, केही थाहा पाइनन्। यो सबै जे जति भइरहेको छ नि, यसमा मेरो चाहिँ के दोष? उनी सधैँ भगवानसँग प्रश्न गर्थिन्। आखिरमा लोग्नेको हेरचाह बिना नै मायाले सुन्दर छोरा सुरजलाई जन्म दिइन्। सुरज नाम जस्तै चम्किलो थियो। अस्पतालमा बच्चाको मुख हेर्न धरी नवीन आएन, न त घरमा नै। बच्चा जन्मिएको 2 महिनापछि मात्र ऊ घर आयो, तर उसले एकपल्ट पनि छोराको मुख हेरेन। माया त्यही बच्चालाई काखमा राख्दै भक्कानिएर रोइन्। अब त गाउँलेहरूले पनि तिनीहरूको चिसिएको सम्बन्धको बारे अड्कल लगाइसकेका थिए। काने खुसी गर्न सुरु भइसकेको थियो। छड्के हान्ने, हेपेर बोल्न थालिसकेका थिए। सुत्केरी अवस्थामा धरी मायाले सुख पाइनन्। नातिको पास्नीमा मायाको सासूले गाउँमा ठुलो भोज गरिन्। सबैजना नवीनकै बाटो हेरिरहेका थिए, तर नवीन भने आएकै थिएनन्। पछि नवीन आइपुग्यो, तर एक्लै होइन, एउटी तरुनी सहरिया केटीलाई पनि सँगै लिएर आएको थियो। गाउँलेहरू झनै काने खुसी गर्न थाले। नवीनले गाउँलेहरूकै अगाडि आमालाई भन्यो, आमा, यिनी पवित्रा मसँगै अफिसमा काम गर्छिन्। हामीहरू एक अर्कालाई माया गर्छौँ।
अब चाँडै बिहे पनि गर्न आँट्दैछौँ। मायासँग मलाई कहिले बिहे गर्नु नै थिएन आमा। तपाईँले जबरजस्ती मायासँग मेरो बिहे गरिदिनु भयो। झन् उसैमाथि यो बच्चा, यो बच्चा अनि माया दुवै मेरो लागि गलाका पासोहरू हुन् र यो पासो फुत्काएर म बाँच्न चाहन्छु। अब म यो ठाउँमा फर्केर पनि आउँदिन। म सधैँ सधैँको लागि पवित्रासँगै सहरमा बस्छु।
त्यत्रा मान्छेहरूको अगाडि नवीनले मायालाई लत्याएको थियो।
उहाँ सहरदेखि त यही भन्न आएको छोरा?
आमा रुन थालिन्। नवीन केही बोलेन।
पवित्रा, हिँड जाउँ।
नवीन सरासर जान खोज्यो। तब 6 महिने छोरालाई काखमा च्यापेर माया दौडिँदै नवीनको खुट्टानिर आइन् र खुट्टा समात्दै भनिन्,
हजुर, यो सबैमा मेरो चाहिँ के दोष छ भन्नु त? यसमा हाम्रो बालक छोरोको के गल्ती छ? किन यति धेरै निष्ठुरी बन्नुहुन्छ? तपाईँले छाडेर गए हाम्रो के गति होला? तपाईँ बिना म कसरी बस्न सकौँला? मलाई माया नगरे नि यो छोरा हेर्नुहोस् त, यो हजुरकै सन्तान हो नि। के हजुरलाई यसको पनि माया लाग्दैन? बुढाबुढी भएको आमा बुबालाई छाडेर नजानुस् न।
माया भक्कानिएर रोई, तर नवीन खुट्टा लम्काउँदै पवित्रासँग अघि बढ्यो। त्यो दिन माया मरितुल्य भएकी थिए। आमा बुबा पनि भित्र बसी रोइरहेका थिए। गाउँलेहरूको घुइँचो थियो। तिनीहरू पनि बिस्तारै तितर बितर भए। त्यसै दिनदेखि नवीन त्यहाँ आउनै छाड्यो। उसले सहरबाट पैसा पनि पठाउन छाड्यो। त्यसपछि त उनीहरूको जीवनमा अर्को चुनौती थपियो।
ए भगवान, मैले उजुनीमा के पाप गरेकी थिएँ होला? किन मेरो भाग्यमा सुख भनेको लेख्दै लेखेन? सानै छँदा पनि आमा मरिहाले, बाउले सौतेनी आमा ल्याए। दुःखै दुःख गरेर जीवन काटे। अलि ठुलो भएपछि, बिहे भएपछि सुख पाउँछु भनेको यहाँ पनि लोग्नेको तिरस्कार बाहेक केही पाइन।
बुढा भएका आमा बुबा काम गर्न सक्दैनथे। माया आफै काममा खटिन्थे। ठुला ठुला जमिनदारहरूको खेतमा दिनभरि उसको एकजनाको कमाइले चारजनाको पेट पाल्नु पर्थ्यो। बिचरी उनी आफू नखाई नखाई भए पनि छोरा र आमा बुबालाई खुवाउँथिन्। मायाको हात गोडा फुटेर चरचर रगत आउँथे। घामले डढेर काली भएकी थिए। उसैमाथि गाउँलेहरू
हेर हेर, जहाँ अब एउटा पोइलाई पनि रिझाउन नसके कि लोग्नेलाई खुसी पार्न सक्या भए यो दिन देख्न पर्थ्यो भन्दै कुरा काट्थे।
कोही कोही गाउँले चाहिँ
नवीनले छाडे पनि म स्वीकारिहाल्छु नि, हामी सहरमै गएर बसौँला भनी मायालाई गिद्धे नजरले हेर्थे।
यी सबै कुराहरूबाट जोगिँदै जोगिँदै मायाले आफ्नो छोरालाई हुर्काइरहेकी थिए। एक दिन मायाकी सासू नराम्रोसँग थला परिन्। ससुरा भने पिरले होला एक वर्ष अघि नै परलोक भइसकेको थियो। ओछ्यानमा थला परेकी सासूले रुँदै मायासँग भनिन्,
माया, मेरी बुहारी, मलाई माफ गरिदे बा। मैले मेरो छोरासँग तेरो बिहे गराइदिएर ठुलो गल्ती गरेँ। गल्ती पनि के भन्नु, पाप नै गरेँ। त्यो मोराले तिमीलाई कहिले सुख दिएन। तिमी गाउँकी अनपढ पाके भनेर त्यसले तिमीलाई कहिले स्वीकार गरेन। मलाई बाचा गर माया, तिमीले हाम्रो नातिलाई एकदम धेरै पढाउनेछौ, ठुलो मान्छे बनाउनेछौ।
बोल्दा बोल्दै मायाको सासू परलोक भइन्। मायाको आँखा आँसुले भरिए। अब भने माया पूर्ण रूपले एक्लो भएकी थिइन्। सहाराको नाममा उसँग उसको छोरा मात्र थियो। मायाले दिनरात नभनिकन दुःख गर्न थालिन् र छोरालाई हुर्काउन थालिन्। छोरा पनि हिरा जस्तै थियो। कति असल, बुझकी अनि पढाइमा पनि अब्बल। दिनहरू बित्दै गर्दा सुरज पछि गएर गाउँकै स्कुलमा शिक्षक भयो। यता मायाको भने अब उमेर ढल्कँदै गयो। उनका आँखाहरू, गालाहरू चाउरिन थाले। कपाल फुलेर सेता भए। हिँड्ने बेलामा ढाड कुप्रो हुन थाल्यो। तर छोराको प्रगति देखेर उसको मनमा सन्तोष थियो। ओहो, मायाको त भाग्य फेरियो। कसैको नजन्मेको छोरा यसैको जन्मेछ। उहाँ आमालाई कति माया गर्छ। भाग्यले ठगेकी चेली भन्थे, होइन रहेछ। गाउँलेहरू कुरा गर्न थाले। सुरजले आमालाई निकै माया गर्थ्यो। अब उसले मायालाई सहर घुमाउन लग्यो। विभिन्न मन्दिरहरू पनि घुमायो। त्यस्तैमा एक दिन मायाले सहरकै प्रसिद्ध मन्दिरको छेउमा भिख मागिरहेको एउटा बुढो मान्छेलाई देखी। तब माया झसङ्गै भइन्। उनले नजिकै गएर हेर्दा ऊ नवीन थियो। उसको एउटा हात र एउटा खुट्टा थिएनन्। नवीनले पनि मायालाई चिन्यो। उसका आँखाहरू आँसुले भरिए, तर माया भने शान्त थिइन्।
माया, दुर्घटनामा परेर पवित्रा मरेर गइन्। तब मेरो हालत पनि यस्तो भयो। तिमीहरूको मायालाई लत्याएर गएको थिएँ। आमा बुबालाई रुवाएर गएको थिएँ। फर्कने कुरै थिएन। कुन मुखले फर्किनु? काम गरेर खान सक्दिनथे। तब जीवन चलाउन मन्दिरमा यसरी भिख मागिरहेको छु। तिमीलाई दुःख दिएको, तिमीलाई हेला गरेको, तिमीलाई तिरस्कार गरेको पाप लागेको होला। तिम्रै आँसुको सराप लाग्या होला। सक्छौ भने मलाई माफ गरिदेऊ माया। आमा बुबाले मेरो जिन्दगी मात्र होइन, मैले तिम्रो जिन्दगी बर्बाद पारिदिएँ। मायाले आमा बुबा परलोक भइसकेको कुरा नवीनलाई सुनाइन्। नवीन भक्कानिएर रुन थाल्यो। पश्चातापको आगोमा ऊ जल्न थाल्यो। तर माया भने शान्त थिइन्। न उसको आँखामा आँसु थियो, न त पीडा नै। उनी चुपचाप लागेर नवीनको कुरा सुनिरहेकी थिए। आमा, यी भिखारीहरूलाई पैसा दिनुभयो? सुरज त्यहाँ सोध्दै आइपुग्यो। नवीनले पुर्लुक्क सुरजलाई हेर्यो। सुरज काटीकुटी ऊ जस्तै थियो। उसले इसाराले नै मायालाई सोध्यो, के यो हाम्रै छोरा हो? तब आँखाले नै हो भनेर मायाले जवाफ दिइन्। बाबु, यता आऊ त। तिमीलाई भगवानले सधैँ खुसी र सम्पन्न राखुन्। आमाको सधैँ ख्याल राख्नु है। नवीनले सुरजको टाउको माथि हात राख्दै आशीर्वाद दिए। सुरज पनि हँसिलो भएर आशीर्वाद थाप्दै थियो। केही क्षण त्यही बसेर उनीहरू गाउँ नै फर्किए। मायाले नवीनलाई माफ गरिदिइसकेकी थिइन्, तर उसले दिएको दुःख भने उसले कहिले भुलेकी थिइन। सायद यही कुरा नवीनले पनि महसुस गरेको थियो। त्यसैले त मन्दिरमा उसले सुरजको अगाडि आफू नै तिम्रो बुवा हुँ भनेर भन्न सकेन। यसरी नै तीन जिन्दगीको कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेखिदिनुहोला।